हामीले उजुरी गरेर रेकर्ड राख्दैमा वास्तवमा न्याय जनताले महसुस पाएको महसुस गर्दैनन्। हामीले त वास्तवमा पीडित जनताहरूले न्याय पाएको महसुस गराउनु हाम्रो कर्तव्य र जनउत्तरदायी हो।
त्यही समाजमा भएका विवादहरू जस्तै आली, धुर, कान्लाहरू, साँच, सिमाना, सार्वजनिक जग्गा हैन, अनि घरायसी हिंसाहरूका मुद्दाहरू उठेका हुन्छन्। ती मुद्दाहरूलाई समाजले के कस्तो रूपले लिन्छ र त्यो न्यायिक समितिमा कस्तो खालको गरी उजुरी आएको छ भन्ने कुरा चाहिँ हामीले दुवै पक्षलाई सँगै राखेर या बेग्लै बेग्लै चाहिँ उहाँहरूको धारणा बुझ्न सक्नुपर्छ।
गाउँपालिका जुन यो अधिकार आएको छ, यसले हाम्रो न्यायको पहुँच वृद्धि भएको, जनताको घर दैलोमा चाहिँ न्याय पुगेको जनताले महसुस गरेको छ र यसमा चाहिँ धेरै खालका विवादहरूलाई चाहिँ समाधान गर्न पुगेको हुनाले यो न्यायिक समितिको भूमिका अत्यन्तै महत्त्वपूर्ण छ। जनताले पनि यसलाई महसुस गरेको छ।
न्याय समिति आधारभूत रूपमा समुदायसँग एकाकार भएको समिति भएको कारणले यहाँले राख्नुभएको कुरासँग चाहिँ म के कुरा जोड्न चाहेँ भने उसले गाउँको जो विवादित विषय हो त्यसको गहिराईमा वस्तुनिष्ठ ढङ्गले बुझेको हुन्छ र त्यो विषयवस्तुलाई उसले सहज ढङ्गले त्यो समाधान गर्न सकेको अवस्थाहरू छ।
जब विवादहरू आउँछ, त्यो विवादमा आउने भनेको विवादित पक्षहरू आउने हो। विवादित पक्षमा वादी र प्रतिवादी अथवा पक्ष र विपक्षहरू आउँदाखेरि उनको मुद्दामा उनको विषयमा केन्द्रित हुने हो। म कुन पोस्टमा छु, म कुन राजनीतिक दलसँग सम्बन्धित छु, म कहाँबाट आयोसँगको सम्बन्धै छैन। मेलमिलापको सिद्धान्त बमोजिम एकान्त वार्ता गरेर हुन्छ कि अथवा दुवै पक्षको बहसमा गम्भीरतापूर्वक सुनेर दुवैको विषयहरूको बीचबाट हामीले मेलमिलापको सिद्धान्त त्यही भित्रबाट निकाल्ने हो।
विवाद भइरहँदै गर्दा बेलामा दुई पक्ष नै कस्तो खालको व्यक्ति हो भनेर सर्ट एनालाइसिस गर्न चाहिँ स्थानीय तहले सक्छ। त्यसले गर्दा पनि न्यायिक समितिलाई त्यो विवाद निरूपण गर्ने कुरामा न्यायिक समिति त्यसमा सक्षम हुन सक्छ।
मेलमिलाप मार्फत चाहिँ निरूपण गरेका जति पनि मुद्दाहरू छन् ती मुद्दाहरू विशेष गरेर अब एउटा पक्ष चाहिँ असन्तुष्टि भएर माथिल्लो निकायमा भनौँ न पुनरावेदनमा जाँदाखेरि पनि स्थानीय तहले नै स्थानीय न्यायिक समितिले नै गरेको निर्णयलाई चाहिँ सरर भएको 100% नै सरर भएको पनि अहिले चाहिँ भनौँ न त्यो प्रमाणहरू पनि अहिले रहेको छ।